हामी राजनीतिक पार्टीका प्रतिनिधिहरू सबैले आफ्नो ठाउँबाट मुद्दा उठाइरहेका पनि छौँ। मुद्दा कति पनि निरन्तर उठिरहने मुद्दाहरू हुन्। त्यसैले यी मुद्दाहरूलाई आज धेरै हामीले चर्को मुद्दा बनाइरहनु जरुरी छैन। हामी हाम्रो आवश्यक ठाउँमा हाम्रा मुद्दा उठाउनेछौँ र उठाइरहेका पनि छौँ। म स्मरण गर्न चाहन्छु, म तत्कालीन मन्त्री हुँदाखेरि पनि सबै लोसार पर्वलाई बिदा गर्ने एउटा कार्यक्रम बनायो सम्बन्धित त्यस बेला तत्कालीन सरकारले। मैले नै त्यसको अगुवाई गरेर यो फेरि लोसार पर्वमा बिदा दिनुपर्छ। हामी नेपाली समाजका सबै जात जातिहरू, भाषा भाषीहरू सब लोसार पर्वलाई पनि हामी बिदा दिनुपर्छ। हामीले हिन्दू समाजको मात्रै दसैँको मात्रै बिदा होइन, अरू बेला पनि बिदा हुनुपर्छ भन्ने कुरोको अगुवाई गरेको मैले स्मरण पनि गर्न चाहन्छु। त्यसैले तत्त ठाउँमा हामीले हाम्रो ठाउँमा भूमिका खेल्दै आएको कुरो पनि म स्मरण गर्न चाहन्छु र सधैँभरि यो अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यू आउने सबैलाई आज हामी गुरुङ समुदायको आज सब धर्म संस्कृति परम्परालाई हामी एउटा पुरानो पुस्ताले मात्र होइन, अब नयाँ पुस्ताको पनि त्यसलाई हस्तान्तरण गर्दै जानुपर्छ र नयाँ पुस्तामा पनि हाम्रा धर्म संस्कृतिलाई पुर्याउनुपर्छ, यो जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, यसलाई एउटा ब्रान्डिङ गर्नुपर्छ भन्ने कुरो म प्रस्ताव गर्न चाहन्छु र त्यसको निम्ति आफ्नो ठाउँमा पनि पहल कदमी गर्ने कुरो गर्न चाहन्छु। र म सञ्चारमन्त्री हुँदाखेरि पनि मैले गुरुङ समाचारलाई नेपाल टेलिभिजनमा भाषाको रूपमा सञ्चार गर्ने कुरो र अरू सबै समुदायको गर्ने कुरो गरेको छु र सबै समुदायको ढुङ्गा टिकट पनि छाप्ने काम हिजो भएको र बाँकी रहेको जात जातिहरूको गर्ने काम पनि गरेको छु। हामीले हाम्रो प्रचार गरेर भन्दा पनि हामी सम्बन्धित ठाउँमा पुग्दा काम गरेर देखाउँ, भाषण गरेर भन्दा पनि हामी काम गरेर जनताको परिवर्तनको निम्ति, समृद्धिको निम्ति र सुखीको निम्ति काम गरौँ। यही कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामी तमु गुरुङ समुदायको हाम्रो बहादुरिता, हाम्रो इमान्दारिता र स्वाभिमानतालाई फेरि पनि देश विदेशमा स्थापित गर्ने काममा सबै लागेका छौँ। फेरि पनि यो गुरुङ समुदायको हाम्रो इमान्दारितालाई फेरि जोगाउँ, संरक्षण गरौँ र त्यो इमान्दारिता र त्यो बलवानीलाई, त्यो इतिहासलाई जोगाउँदै नयाँ पुस्तालाई पनि हस्तान्तरण गरौँ। सबैप्रति म आह्वान गर्न चाहन्छु, सबैप्रति ह्याप्पी लोसार भन्न चाहन्छु। शुभकामना, आसमाला, नमस्कार।